महासङ्घ हामीले भनिसकेपछि महासङ्घ महानगरमा बस्यो र स्वाट्ट दरबन्दी थपघट भएर स्वाट्ट आयो भन्ने किसिमको, किनभने महासङ्घलाई काठमाडौँ महानगरपालिकाले चिनेन। देशभरि वैधानिक रूपमै शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 मा बकाइदाले अब शिक्षा समितिमा महासङ्घको प्रतिनिधि हुने भन्ने छ, चिनेन। त्यहाँबाट हामीले एमफिलको थेसिस जस्तो बनाएर महासङ्घको अस्तित्व सम्पूर्ण काम गरेको गतिविधि आन्दोलन भएको फोटासहित बनाएपछि बल्ल महासङ्घलाई चाहिँ भन्दै त्यहाँ स्पेस दिन थाल्यो। यसको लागि चाहिँ पेसागत सङ्गठन, तिनवटा सङ्गठन र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले यो चाहिँ भनेदेखि ग्राउन्डको यो बलले महानगरले चाहिँ बोलाउने बन्यो हो। त्यसमाथि अघि हाम्रो सुरेश सरले धेरै फेहरिस्तै बताउनु भयो, चिनिगाई सरले हाम्रो यो तालिमको सिलसिला पछि चाहिँ उहाँसँग हामी बढी जोड्यौँ। यति उहाँ मान्छे चाहिँ एकदम माइल्ड र यति समावेशी रुचाउने व्यक्ति हुनुहुँदो रहेछ। अगाडि हामी चाहिँ एकदम दूरी दरारै जस्तो उहाँले त्यो पत्तै पाउनु भएन कि अलि पछि चाहिँ हामी जोड्यौँ र जोडिसकेपछि हामीले अस्तित्व नै खोज्दै चिनिगाई सर भाले सहिलो भयो। हामी चाहिँ महानगरमा गएर बुझेर नै अध्यक्षज्यू हामी बलजफ्ती गरेर यो हो भनेर भन्न थाल्यौँ र अहिले शिक्षा समितिमा अध्यक्षज्यूले प्रतिनिधित्व गर्ने स्थिति आएको छ, हामी सबैको प्रतिनिधित्व भएको छ। र हामीले सीताराम कोइराला सर हुँदैमा, रामप्रसाद सर हुँदैमा दरबन्दी मिलान चाहिँ हुनुपर्छ, तर त्यो दरबन्दी मिलान चाहिँ अलिकति वैज्ञानिक ढङ्गको हुनुपर्छ। काठमाडौँ चाहिँ देशको 77 जिल्लाको राजधानी काठमाडौँ हो, काठमाडौँ महानगर राजधानी महानगर हो। यहाँको चाहिँ विशेष किसिमको एउटा दरबन्दी मिलान र विद्यार्थी र शिक्षक रेसियो विशेष किसिमको हुनुपर्छ भनेर हामीले भने हो। किनभने त्यो नेपालको जनसङ्ख्या वृद्धि दर 2.66 भएको बेलामा जनसङ्ख्या अब अहिले त घटिरहेको छ, त्यो 2.66 भएको बेलामा अनि 2047 सालतिरको एउटा सोचाइले उपत्यका र तराईमा 1:50, पहाडी क्षेत्रमा 1:45, हिमाली क्षेत्रमा 1:40 भन्ने हो। तर अहिले 25जना राखेर, अझ इसिडीमा त 20जना राखेर 30जना राखेर पढाउने बेलामा त्यो दरबन्दीको शिक्षा ऐन जुन 2028 को त्यो फेलियर भइसकेको छ। त्यही भएर धेरै पालिकाहरूले अन्त हेर्नु परेन, यहीँ ललितपुरको काठमाडौँ काठमाडौँ मात्रै होइन नि त, राम्रो कुरा त हामीले अन्तको पनि सिक्नु पर्यो। त्यहाँ ललितपुर वरिपरिका काठका नगरपालिकाहरूले अध्यक्ष संयोजकज्यू के गरेको छ भने अहिले शिक्षकहरू राखिदिएछ, विज्ञान शिक्षक, गणित शिक्षक पालिकाले चाहिँ भनेदेखि अनुदान दिएर त्यसै राखिदिएछ। धादिङको नीलकण्ठले त निःशुल्क बनायो, त्यो नीलकण्ठले त यति गरिदिएछ कि एउटा विद्यालयमा 9जना 10जना चाहिँ पालिकाले नै शिक्षक राखिदिएछ। त्यस कारण काठमाडौँमा हामीले यो भने हौँ र भन्दाखेरि हामीले के पनि भन्यौँ भने नेपाल भाषाको 190जना शिक्षक काठमाडौँ महानगरपालिकामा राखेको छ। हामीले त्यो रिस्क गरे होइन, त्यो ठिक छ। अनि 8वटा विद्यालय चाहिँ भनेदेखि प्राविधिक विद्यालय चलाएको छ भनेपछि 240जना प्राथमिकको बढी भएको हो भने अन्त नपठाउने, काठमाडौँ महानगरपालिकाले त्यसलाई बेहोरेर राख्ने, त्यो भनेर हामीले सुझाव दिएको हो कि अध्यक्ष? त्यसरी यो आउने। अब अहिले आउँदाखेरि चाहिँ त दरबन्दी सङ्ख्या कटौती भएको छ। काठमाडौँ महानगरपालिकाले गुणस्तरीय शिक्षा दिने पनि भनेको छ। अहिले मैले सुनेअनुसार है, म त्यहाँ बोलाएर गएर भन्दा नि मैले चासो लिएर बुझेको, अहिले केमा टेकेर बनाएर भन्दा 75जनासम्म विद्यार्थी भएको 1 देखि 5सम्म चल्ने प्राथमिक विद्यालयमा न्यूनतम 3जना, त्यस पछाडि प्रति 33जना विद्यार्थी थप बराबर 1जना थपिँदै जाने, त्यसलाई टेकेको अरे। अनि आधारभूत निम्न माध्यमिक विद्यालयमा 100जनासम्म विद्यार्थी उनलाई न्यूनतम 4जना, त्यस पछाडि थप 50जना विद्यार्थी बराबर 1जना, 51 भयो भने 2जना थप, अनि 100जनासम्म विद्यार्थी भएको माध्यमिक विद्यालयलाई अनि तलको प्राथमिक निमाविको पाउने प्लस अनि 5जना, त्यस पछाडि 33जना विद्यार्थी बराबर एक थपिँदै जाने कुराहरू, 33जना बराबर एक हुनेमा रायन सर हामी होइन, हामी प्रष्ट कुरा हो, हामी विभिन्न होइन, हामीले उहाँ माथि जानु बदमासी होइन, माथि गएर धर्म आएर आफू परस्त आफूलाई केन्द्रितका कुराहरू बोल्यो भने त्यो चाहिँ आपत्तिजनक, त्यो गद्दार, त्यो कालो मोसो दल्ने हो। हामीले माथि पुगेर 33जना बराबर 30जना बराबर चाहिँ बनाउनुपर्छ भने हो हामीले। अहिले 21औँ शताब्दी गुणस्तरीय शिक्षा भन्ने, नतिजा बढाउनुपर्छ भन्ने राजधानीमा 3जनाले 5सम्म पढाउनेमा बहुकक्षा शिक्षण हिमाली क्षेत्रको जस्तो काठमाडौँको राजधानी हो भने त गिज्याउँदैन, हास्यास्पद भएन। 5वटा कक्षा हुन्छ, 3जना शिक्षक हो भने के गरी हुने? त्यो कुरो त त्यहाँ कल्पनासम्म पनि होइन, यो राजधानी हो क्या, यो त्यो त हास्यास्पद कुरा हो। माध्यमिक त्यस्तो अनि हामीले भने पनि थियौँ, प्राथमिकको शिक्षकको माथिल्लो योग्यता भइसकेपछि उहाँहरूलाई कबुल गराएर, माथिल्लो योग्यता छ भने कबुल गराएर आधारभूत र आफूले सक्ने, आफूलाई मिल्ने माध्यमिकमा पनि पढाएर सहयोग गर्ने, तर बाहिर चाहिँ भनेदेखि पठाउनु हुँदैन भनेर यस्ता कुरा दिँदा म मुन्टो हल्लाएर अँ हो भने पनि हो। त्यस कारण त्यस्तो गर्नुपर्छ अध्यक्षज्यू। अब महानगरले त्यो थपिदिनु पर्यो, बाहिर जानु नदिनलाई बनाउनु पर्यो र अध्यक्षज्यूलाई भनिहाल्नुभयो, यसलाई क्रमशः थाल्ने क्या, थाल्ने चाहिँ हो फेरि, किनकि यहीँ कागेश्वरी मनोहरामा भयो, यहीँ टोखामा भयो, यहीँ दक्षिण कालिकामा भयो, काठमाडौँलाई नै अरूले भइरहेको हो भनेदेखि राजधानीलाई हेरेर पनि अन्ततिरबाट भन्छन्। गणेश सरले सबै साथीहरूले बताइसक्नु भएको छ होइन, कहीँ टिचर टिचर छ विद्यार्थी छैन, कहीँ विद्यार्थी विद्यार्थी छ टिचर छैन, तर पनि गुणस्तरीय शिक्षा पढाउला। जस्तै अब माध्यमिकमा भयो भने अब त्यहाँ विद्यार्थी सङ्ख्या हेरेर कम्तीमा पनि त्यो माध्यमिकको विषय बराबरको एक शिक्षक त हुनु पऱ्यो नि त यहाँ। त्यो पनि नहुने तरिकाले अलिकति गिज्याको जस्तो तरिकाले यो आयो हुनाले गर्दाखेरि यसमा चाहिँ अलिकति करेक्सन गर्नुपर्छ। र अहिले अर्को अप्ठ्यारो कुरा, अहिले पनि केही दरबन्दी मिलान भनेर केही साथीहरूलाई विभिन्न विद्यालयमा पठाएको छ, उहाँहरूको आइडी कार्ड समेत बनाइदिएको छैन। किन आइडी कार्ड बनाएको छैन अरे भन्दा दरबन्दी मिलान हुन्छ। हेर्नु त, शिक्षकले आइडेन्टिटी कार्ड पाएको छैन कि यहाँ। त्यस कारण दरबन्दी मिलान छिटो हुनु पनि पर्यो। हामीले त्यो विरोध गरे होइन, तर त्यो चाहिँ भनेदेखि अलिकति वैज्ञानिक ढङ्गले हुनु पर्यो। अब मर्ज गर्नलाई चाहिँ के हो भनेदेखि समय दिउँ हामीले, विद्यार्थी बढाऊ, गुणस्तरीय शिक्षा बनाऊ, मापदण्ड त्यसको नतिजा हेरौँ के लाउँ शिक्षकका लागि भन्दाखेरि, अनि त्यसलाई चाहिँ अलिकति समय दिउँ। मर्जै गर्नलाई चाहिँ यहाँको किन भनेदेखि अहिले अब नेपाल टारको त्यो चाहिँ विद्यार्थी त्यहाँ चाहिँ भनेदेखि तरुण त्यो नजिकको छोडेर ऊ उहाँ ज्ञानोदय आउने, यताको ज्ञानोदयको विद्यार्थी चाहिँ तरुण पुग्ने, यो बिचमा छलेर होइन, त्यही विद्यालयलाई सबलीकृत त्यही गुणस्तरीय शिक्षा दिन सक्ने बनाइयो भने त त्यही त्यही एरियातिर बसिहाल्छन् नि। त्यो भने अहिले तत्काल मर्जै समाधान होइन, होइन। अब चाहिँ त्यो दरबन्दी चाहिँ हुन्छ र दरबन्दी चाहिँ अब क्रमशः अब मावि निमावि थालेर प्राथमिकको चाहिँ बाहिर जान नपाउने तरिकाको अध्यक्षज्यूले हामीले त्यो समाधान पनि दिएका छौँ क्या त्यहाँ। त्यस कारण पेसागत सङ्गठनहरूलाई हो रामप्रसाद सरले जम्मै बोलाउनु भएको थियो, अब अहिले पनि पेसागत सङ्गठनलाई बोलाएको थियो। अब अहिले रायन सरलाई शिक्षा समितिमा प्रतिनिधित्व गर्नुभयो, पेसागत सङ्गठनलाई बोलायो भने त तपाईँहरूलाई नै अपनत्व हुन त चिनिकाई सरले माथि भन्नुभएकै छ, त्यो त प्रशासकीय अधिकृत नि उहाँले भन्नुभएको थियो क्या, किनकि अपनत्व हो त्यहाँ। पेसागत सङ्गठन माथि गयो भनेदेखि त्यो माथिको त विरोध गरेन नि, यस गणेश सरले सुरेश सरले पनि अहिले भन्नु भएन र दरबन्दी मिलान त गर्नुपर्छ। कहीँ चाहिँ विद्यार्थी छन् शिक्षक छैन, कहीँ शिक्षकै शिक्षक विद्यार्थी छैन, एउटा विद्यालय महानगरभित्र मेरो 12 पिरियड किन फलानुको हप्ताको 10 पिरियड भयो भनेर त्यहाँ लटारो पर्यो अरे, हेर्नु न त्यहीँ काठमाडौँ महानगरभित्रको त्यो स्थिति त नहोस् त्यहाँ। त्यस्तो किसिमको कुराहरू त सम्पूर्ण त्यो त अपनत्व लिइहाल्छ नि। यी कुराहरू हुन्। अब सम्पूर्ण मैले अलिकति लामो कुरा भने, हस्त नमस्कार, धन्यवाद।